आज म एकचोटि लास्टचोटि लाइभ आइरहेको छु। लास्टचोटि लाइभ आएर यो विषयको बारेमा बालेन दाईको र मेरो कुरामा जतिजनाले कुरा नबुझिकन यस्तो साथी भयो भने प्रब्लम हुन्छ यताउति कुरा भनेछ, पहिला कुरा क्लियर गरिदिन्छु, त्यसपछि म यो विषयमा कहिले पनि म लाइभ आउँदिनँ यो विषयमा। किनकि यो विषयमा मैले चर्चा उठाएदेखि मलाई मेरै आफ्नै मान्छेहरूले पनि घात गर्यो होइन, कुरा नबुझिकन। सबभन्दा पहिला मलाई यमबुद्धको शालिग बनाउन धेरै ठुलो सोख होइन, मैले सोखले बनाएको होइन। कुनै टाइममा मैले कन्सेप्ट लिएर आएको थिएँ, मैले भन्दै थिएँ बनाउने नबनाउने मेयरको काम हो है। उसले एक्सेप्ट गरेको थियो, उसले एक्सेप्ट गरेछु, बनाउँछु भनेको थियो। अनि त्यसपछि हामीले भन्यौँ, कुरा राखिसकेपछि अनि मलाई त के भयो, अब मलाई होइन यमदाईकै घरबाट यमदाईको मम्मी ड्याडीहरूलाई मनमा पर्यो नि त, एउटा आमाहरूलाई परिहाल्छ नि, ल छोराको बनाउँछ भनेर भन्यो, तर गफै दिएर बस्यो। अहिलेसम्म त्यसरी हाम्रो मनबाट खेलवाड गर्यो, त्यो आवाज मैले पुर्याएको हो। र हिजो म सत्य बोल्न कहिले पनि डराउँदिनँ, अहिले पनि म भन्दैछु, मलाई जसले जतिसुकै गाली गरोस् मलाई फरक पर्दैन, मतलब पर्दैन, किनकि मैले गल्ती गरेँ भने पो मलाई फरक पर्छ त। पहिला मान्छेले एकचोटि प्लिज रिसर्च गरिदिनु होला, मैले के कोलाई त्यो कुराहरू उठाएको हो भनेर। त्यो शालिगको बारेमा जे कुरा, अनि त्यो मात्र नभएर अरू कुराहरू पनि छ कि। ल पहिला म यो शालिगको कुरा क्लियर गरिदिन्छु। शालिग एउटा कन्सेप्ट थियो हाम्रो बोल्दा बोल्दै आएको, अनि त्यो बालेन दाईका पुग्यो, बालेन दाईले उठाउनु भयो, बिचरा बालेन दाई बिचमा ट्र्यापमा पर्नुभयो। बालेन दाईको अफिस जान मलाई सोख थिएन, यम दाईको मम्मीले मलाई भनेर अफिस बारम्बार मलाई लोकेश भाइ यमबुद्ध वाइबिएफसी चलाउने एउटा पेज छ, त्यहाँबाट हामीलाई पठाइयो। बालेन दाईले त्यतिखेर बिजी भएको बेला कतिचोटि अहिले बिजी छ भन्ने माहौल, त्यो बेला मलाई बालेन दाईसँग मेरो र बालेन दाईको त्यस्तो केही पनि मनमुटाव अलिक सानोतिनो टाकटुक पनि भएको थिएन, किनकि एकदमै राम्रो मिल्ने दाई हो होइन। तर मलाई यमदाईको घरबाट पठाएको हो, यमदाईको मम्मीले पठाएको, हिजोको कुराको मसँग रेकर्ड पनि छ। तर कुन बेला उहाँले त्यसरी कलर चेन्ज गर्नुहुन्छ भनेर मलाई थाहा थिएन। पछि के भयो भएन, अहिले बालेन दाईले स्केटबोर्ड पार्कको पोस्ट गर्नुभएको छ, केही छैन, त्यो राख्नु भएको छ, एकदम खुसी लाग्यो मलाई। जे भए पनि मैले रेस्पेक्ट गरेरै आमा भनेको, तर कति चिज मैले टाइम आउनु पर्यो भने मैले त्यो पनि निकाल्छु। मैले मेरो रहरले गरेर म त्यहाँनिर प्रेसर दिन गएको होइन, जनताको लागि नै आवाज उठाउन गएको। म पनि एउटा जनता हो, मैले पनि आवाज उठाउन मिल्छ। तर यहाँनिर कुन बेला आफ्नै मान्छेहरू हामीलाई जबरजस्ती पठाएर अहिले आएर कलर आफू साइड लाग्दिने पनि भएको छ। समय आयो भने त्यो पनि म निकाल्छु, किनकि अब त्यो भन्न मलाई यस्तो अप्ठ्यारो लागिरहेछ नि, यस्तो अप्ठ्यारो लागिरहेछ नि त्यो नाम लिन होइन। तर केही छैन, त्यस्तो मलाई भोलिपल्ट त्यस्तो परिहाल्यो भने, मेरो इमेजमा त्यस्तो परिहाल्यो भने म त्यो पनि निकाल्छु। मैले प्रेसर दिएको होइन बालेन दाईलाई, सुरुदेखि नै वाइबिएफसी चलाउने एउटा लोकेश भाइ र मलाई पठाउनमा खालि किचकिच गर भनेर योसँग कुरा गर न, खै कुरा भएन, कुरा भएन, के भयो, कुरा कहाँ पुग्यो, आफूले नगरी आफू कति कुदेछ, आफू बाहिरबाट बसेर कल गरेर मात्र हुँदैन नि, आफू कुद्नु पर्यो नि त कुरा गर्नलाई। अनि अहिले कुरा भइसकेर यो सबै सफल भइसकेपछि अनि त्यसपछि साइड लाग्ने मान्छे छ, त्यो म समय आयो भने को हो त्यो पनि भनिदिन्छु म, कसले प्रेसर दिएको हो बालेन दाईलाई त्यसरी कुरा गर्न लागेको भनेर। मम्मी, मैले तपाईँलाई मम्मी मान्ने थिएँ, रेस्पेक्ट गर्छु अहिले पनि म यमदाईको मम्मी, हजुरले त्यत्रो फोर्स गरेर पठाउनु भयो अनि त्यो काम पनि भयो भनेपछि तपाईँ एक्सेप्ट गर्नु न। हिजोसम्म त अड्डिरहन्छु तिम्रोलाई, यत्रो मान्छेले बोले पनि तिम्रो ब्याकबोन भएर अड्डिरहन्छु, तिमीले हाम्रैलाई त बोलेको हो नि बालेनकोमा गएर भनेर भन्नुहुन्छ। अहिले आएर तपाईँले आफ्नो कुरा चेन्ज गर्न पाइँदैन नि होइन, त्यस्तो चाहिँ नगर्नु, किनकि आमालाई मैले जहिले पनि रेस्पेक्ट गर्ने गरेको छु। तर म यस्तो कट्टर मान्छे हो होइन, म एकदमै जिद्दी मान्छे हो, म अडिरहन्छु। मलाई हिजोको कुरामा बालेनको बारेमा किन बिचमा बोलिस् भनेर मलाई मेरै आफ्नो आमाले बिचमा छोड्दैन, जसको पार्क यमा बुद्ध एउटा फेलियर सुइसाइड गरेको मान्छे लाइफमा त्यो मान्छे फेलियर मान्छे मोटिभेट पनि हुने होइन, सुइसाइड गरेर मान्छे के प्रुफ छ र उसको मर्डर भएको हो भनेर त्यो हल्लामा बसेर हुन्छ। त्यो फेलियर मान्छे हो, उसको गीत सबैले मन पराउँछ, मनमा छ उसको गीत, तर एउटा शालिगको लागि अब जो जिउँदैछ त्यही मान्छेसँग तैँले दुश्मनी लिने हो त भनेर मलाई मेरो आमाले भन्यो। त्यो पनि म अड्डिरहेँ। बिचरा त्यो दाइको मम्मी हुनुहुन्छ, मैले मम्मी मान्छु, मान्थेँ होइन, अनि अड्डिराखेँ।
अब तर मलाई थाहा थिएन उहाँ पनि कुन बेला ट्याक्क अचानक कुरा चेन्ज गरिदिनुहुन्छ भनेर मलाई पनि थाहा थिएन। त्यही भएर मम्मी हेर्नु, तपाईँले नै प्रेसर गरेर मलाई मेरो त्यो रिलेसन बिग्रिएको बालेन दाईसँग। तपाईँ युएस बसेर मान्छे पठाएर हुँदैन, तपाईँलाई त्यस्तो लागि पर्नु थियो, तपाईँलाई वर्ड दिएको थियो भने हजुर आफै पनि जान सक्नुहुन्थ्यो होला। अनि अहिले आएर पठाउने अनि नराम्रो रिलेसन मेरो चाहिँ हुने बालेन दाईसँग, अनि तपाईँ साइड लागेर हुन्छ मम्मी, त्यो चाहिँ मलाई राम्रो लागेन है। उर्मिला अधिकारी मम्मी, यम दाईको मम्मी, मैले हजुरलाई लास्ट रेस्पेक्ट गरेको थिएँ। हुन पनि हो नि, त्यो मान्छेको म्युजिक सबैजनाको मनमा छ होइन, सबैजनाको मनमा छ। तर एउटा मोटिभेसनको लागि मलाई मेरो आमाले भनेको कुरा एउटा मोटिभेसनको लागि लिने हो भने ऊ त एउटा लाइफ फेलियर हो नि त, सुइसाइड गरेको मान्छे, ऊबाट को मोटिभेट हुन्छ? अनि म पनि अचम्म पऱ्यो, हुन नि हो, गीत सुन्यो त्यो दाईसँग कुनै यस्तो टाइममा अलिकति सङ्गत गरेर इमोसनली एट्याच त्यो भयो भन्दैमा त्यस्तो त हुनु त भएन, एकैचोटि त्यस्तो कट्टर पनि त हुनु भएन जस्तो लाग्यो कि मलाई। एकदमै सही कुरा भन्नुभयो मेरो मम्मीले। यो बेला मलाई जसरी एउटा कोही बच्चाहरूले लडाइँ लड्दाखेरि कतिजनाको बाबुआमाहरू प्राउड पनि हुन्छ कि मेरो बच्चा एक्लै सिङ्गल लडाइँ लड्दैछ, सत्य बोल्न डराउँदैन बिचरा होइन, रियल कुराहरू बोलिरहेछ। तर यो कुरामा मलाई मेरो आमाले पनि साथ दिएन, तर मलाई केही पनि फरक परेन। मलाई उनीहरूले आजभोलिको आमा बाबालाई के छ र जन्मायो होइन, अनि यतिकै हुर्किहाल्छ बच्चा, मैले जन्माउनु नै जन्माएँ त्यही ठुलो काम गरेँ भने जस्तो हुन्छ। त्यस्तो होइन, त्यो रङ हो। यदि हजुरहरूको क्यापेसिटी छैन भने बच्चादेखि नै प्यारेन्टिङ गर्न सक्नुहुन्न भने बच्चा नजन्माउनु के, सबै गार्जेनहरूलाई मैले भन्न चाहन्छु। किनकि त्यो बच्चालाई टाइम दिन सक्नुहुन्न, बच्चा जन्माएर मात्र भयो त राम्रो गार्जेन बन्न सक्नुहुन्न, रिजल्ट टाइममा लिन सक्नुहुन्न, अनि त्यो बच्चाको दिमागमा असर पर्छ। अनि ठुलो भएपछि तपाईँहरूले पेल्नुहुन्छ त्यो बच्चालाई, ए दुःख पर्दाखेरि तेरै भविष्यको लागि कमाउन गएको थिएँ, तेरै लाइफ बनाउन गएको थिएँ भनेर भन्ने नै सबैजनाको बाबुआमाले यो है, होस्टेल बस्ने जति होइन। मलाई मेरै घरबाट पनि अलिकति खुट्टा तान्ने जस्तो फिल भयो, किन त बोल्छ छोड्दैन यमा बुद्ध एउटा फेलियर मान्छे हो, उसको शालिग बनाओस् नबनाओस् बालेनले भनेको थियो, अब उसको कुरा हो, त्यो तेरो काम होइन, तैँले त्यहाँसम्म कुरा पुर्याइदिस्, अब उसको कुरा हो भनेर। अनि अबदेखि मलाई कसैले पनि नसोध्नु बालेन सालेनको यताउति भनेर, किनकि ऊ र म एज अ ब्रदर अहिले त अब सबै इन्फर्मेसन हुँदैन नि त मका पनि। अनि हामीलाई बिचमा पारेर तपाईँले राम्रो गर्नु भएन मम्मी होइन, किनकि आफ्नो रिलेसन मेन्टेन गर्नको लागि उल्टै हजुरले प्रेसर गरेर हामीलाई के फाइदा छ, सबै एउटा एउटा प्रुफ छ, हामीलाई जबरजस्ती पठाएको त्यहाँनिर कुरा गर्न बनाउँछु भनेर भनेकै थियो बालेन दाइले, ढिलो छिटोको कुरा हो, उसलाई पनि त प्रेसर थियो नि त त्यतिखेर यम बुद्धको बारेमा हाल्दाखेरि कति मान्छेले त्यस्ता फेलियर मान्छे, झुन्डेर मरेको मान्छे भनेर कति मान्छेले कमेन्ट गरेको थियो, त्यो पनि हामी लडिराख्यौँ अड्डिराख्यौँ होइन। त्यो बेला तपाईँले बालेन दाई काम गरेको बेला प्रेसर गरेर तपाईँले पहिला तिमी जाऊ हामी त यत्तिकै जाँदैनौँ लास्टमा जान्छौँ भनेर त्यसरी हामीलाई पठाउने, अनि लास्टमा तपाईँले कुरा चेन्ज गर्न पाइँदैन है मम्मी, किनकि मसँग कति चिजहरू टाइम पऱ्यो भने म त्यो निकाल्छु पनि, प्रुफ छ। र अहिलेको लागि यति नै हो। मलाई डबल फेस मान्छेहरू मन पर्दैन, कलर चेन्ज गर्ने मान्छेहरू मन पर्दैन, म सिधै जे सत्य हो सिधै म डाइरेक्ट ठाडै बोल्छु। यम दाई मलाई एकदम राम्रो लाग्छ, सायद कतिजनाले मलाई भनेको पनि थियो, म यहाँ नाम लिँदिनँ, यम दाईकै ग्रुपबाट अझै पुरानो मान्छेले के भन्नु थियो, यम दाईको घरबाटै पुस नगरेर पनि त्यो मान्छे होपलेस भएको होला भनेर क्या। अब हुनुजेल कसैले सपोर्ट गरेन, नभइसकेपछि घरको मान्छेदेखि लिएर यता उति बालेन दाईले नै भन्नुभएको थियो साँच्चै, ल म सिधै मुखमा भन्छु, यम दाईको पुस नगर्नमा उसको घरको पनि ठुलो हात छ भन्नुभएको थियो। तर मलाई चाहिँ त्यो कस्तो नराम्रो लाग्यो क्या, किनकि म एकदम अन्धो भक्त क्या आमाको चाहिँ। तर जुन बेला आफू क्लियरली देखिन्छ नि त्यो बेला मजाले थाहा हुँदो रहेछ। हिजो मलाई कल गरेर बेलुका मेरो एकछिन कुरा भएको थियो, अर्कै टाइपको कुरा भएको थियो, त्यसपछि कुरा यस्तै चेन्ज गर्नुभयो उहाँले पनि। पछि बालेनको कल आयो कि के आयो होला पोस्ट हटाउन भनेर उहाँलाई, अब I don't know, नहुन पनि सक्छ, तर जस कुरा पछि चेन्ज भयो। यस्तो नगरिदिनु होला, they may not be the right time let it होइन भाइ, बोलिदिन्छु भाइ, मलाई हेर भाइ, भोलि म हुन्छु हुँदैन लोकेश भाइ होइन, तर अहिले मैले भनिदिनुपर्छ कि यसको लागि पनि म टाइम कुरेर बस्नु यार भाइ, सत्य बोल्न किन डराउनु के भाइ? भाइ तिमीलाई फोकटिया कुदाएको हो कि होइन त्यहाँनिर? दाइ त्यो बेला त्यस्तो प्रेसरमा थियो, त्यो बेला त सुरुमा एक वर्ष मात्र भएको थियो दाइ मेयर भएको, कस्तो सबै मान्छेले विरोध पनि गरिरहेको थियो। त्यो बेला आफू नगएर तिमीलाई मलाई पठाएको हो कि होइन भन, अनि पठाउने बेला त्यसरी आफू चाहिँ घर बसेर पठाउने, अनि पठाएर कुरा त्यो आफ्नो इमेज बिगारिसकेपछि चाहिँ अहिले मेरै यो पोस्टले गर्दाखेरि उसले त्यो स्केट बोर्डको पार्कहरू राख्नु पर्यो होला। I don't know कसले के भाइरल बनाइदिएछ। अनि कति मान्छेहरूले नबोली बुझ्नुहुन्छ नि, यस्तो साथी भयो भने सँगै ह्याङआउट गर्न पनि डराउनुपर्छ भनेर एकदम गलत कुरा हो। पहिला मजाले निहाल्नु के कुरा, बालेन बालेन भनेर एकदम उसको भित्रको कुराहरू पनि त गुड साइड र ब्याड साइड हुन्छ नि यार, त्यति त छुट्याउन सक्नुपर्छ नि। एकदम गलत गर्नुभयो, एकदम गलत गर्नुभयो, रिलेसन बिगार्नुभयो अनि पछि पछाडि हट्नुभयो, त्यो राम्रो होइन। यमदाईको मम्मी एकदमै त्यो चाहिँ मलाई राम्रो लागेन। मलाई अब यस्तो चिजहरूमा मलाई पर्नु पनि छैन होइन। अबदेखि म कहिले पनि यस्तै यस्तै चिजहरूबाट घात हुन्छ भनेर थाहा भएपछि आफूलाई हुने फाइदा कसैको होइन, आफ्नो शालिग बन्ने पनि होइन। एउटा जसलाई जे गर्नु छ जे गर्दा नि हुन्छ। त्यो शालिगको बारेमा मैले कुरा उठाएको भएर मलाई त्यत्रो मान्छेले नेगेटिभ भन्यो होइन। जसरी मैसँग ह्याङआउट गर्ने मान्छेलाई म भोलिपल्ट अप्ठ्यारो पार्छु होला त। मैले बालेनसँग कुरा गर्दा हुन्थ्यो त्यो राख्नभन्दा अगाडि भन्यो। मैले अप्रोच गरेको बालेन दाईलाई, बालेन दाईको पिए कुमार बेन त्यो दारीवाला बिमलेन्द्र निधि जस्तो मुख भएको मान्छे, त्यो मान्छेले मेरो मेसेज पनि सेन्ड गरेको, दाईका मेसेजै नपुर्याइदिने। अनि त्यसपछि मसँग के थियो त उपाय त्यहाँका मेसेज पुर्याउन? हिजो अस्तिसम्म नर्मली ह्याङआउट गरेर बसेको मान्छे आज त्यो लेभल भइसक्यो। म त्यहाँसम्म पुग्न पनि म त जनता हो यार, मेरो त बोल्ने हक छ भने किन हक छैन? म मजाले बोल्न पाउँछु के, कसले मलाई रोक्छ कसैको बारेमा बोल्न? ल ल म चुनौती दिन्छु, ल म मेरो लोकेसन दिन्छु, मलाई थ्रेट दिन्छ, मलाई मेरो सास मात्र बाँकी होस् होइन, आम्मा कसम मलाई कसले थ्रेट दिन्छ? ल मेरो फ्रिडम अफ स्पिच, जोसुकै भ्रष्टाचार गर्ने नेतालाई पनि नेता हो भने बालेन मात्र के भ्रष्टाचार गर्ने नेता रहेछ भने घरमा छिरेर हान्छु, आम्मा कसम भन्छु। मेरो हक छ के, जे रियल कुरा हो त्यो बोल्ने मेरो हक छ। आइन्दादेखि बोल्नभन्दा अगाडि एकदम सोचेर र मान्छे चिनेर पहिला रिसर्च गरेर बोल्ने गर्ने गर। सर्प हो इच्छाले मेरो मेसेज त्यहाँसम्म पुर्याउन नसकेपछि, त्यसको पिएले नपुर्याएपछि मैले के गरेर बोल्ने त? ल बालेनसँग ल भन, ल भन, मलाई आफै एन्सर दिऊ यो ल यो कुरा। बालेन र मेरो रिलेसन बिग्रिनुमा यमदाईको मम्मीको ठुलो हात छ है, किनकि त्यो बेला प्रेसर भएको बेला तपाईँले पठाउने अनि अन्तिममा गएर तपाईँले आफू कलर चेन्ज गरेर हुँदैन मम्मी। हेर्नु मेरो बानी के हो, म ठ्याक्कै प्याट प्याट बोल्ने मेरो बानी छ क्या। तर अबदेखि मलाई यो चिजमा लाग्नु पनि छैन। यमबुद्धको शालिग बनोस् या नबनोस् मलाई बाल छैन।